नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्धलाई मेरो कोटि कोटि वन्दना। ईसाई सम्वत 2021 अगस्त महिना 27 तारिक शुक्रबार, विक्रम सम्वत 2078 साल भाद्र 11 गते। आजको विषय छ तण्हा र तण्हाको विषयमा व्याख्या गर्न म यस भिडियोमा उपस्थित भइसकेको छु। म्यानमार देश मिचीना नगर कच्छिन प्रान्त जटिलाराम बिहार रामपुर 2 मा स्थापित भएको हुँदा यस बिहारबाट नेपाली भाषामा प्रतीत्यसमुत्पाद चक्रको विषयमा सुरुवातदेखि अविद्यादेखि संखारा विज्ञान नाम रूप सलायतन फस्स वेदना तण्हा, आज तण्हाको विषयमा हजुरहरूलाई व्याख्या गरेर सबैलाई जानकारी दिन चाहन्छु। पाली शब्दमा तण्हा भनेको तृष्णा, तृष्णा भनेको इच्छा, लोभ र देश विदेशमा रहनुभएका समस्त धर्ममित्रहरू, उपासक उपासिकाहरू, श्रोतवर्गहरू, धर्ममा आस्थावान राख्नुहुने महानुभावहरू, यहाँहरूप्रति म भिक्षु जटिलको मैत्री मङ्गलको शुभकामना टक्राउन चाहन्छु। सबैभन्दा पहिले मूल कारण अविद्या तण्हा, दुई सच्च, समुदय सच्च, दुःख सच्च, चार विभाग, अतीतको कारण विभाग, अनागत विपाक विभाग, पचपन्न कारण विभाग, अनागत विपाक विभाग, 12 कडी अविद्या संखार विज्ञान नाम रूप सलायतन पस्स वेदना तण्हा उपादान कर्म भव जाति जरा मरण। तीन सन्धि, संखार र विज्ञानको पहिलो सन्धि, वेदना तण्हाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि। दुई हेतु तण्हा र अविद्या, तीनवटा क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा तीन अङ्ग छन्, अविद्या, तण्हा र उपादान।
कम्मवटमा दुई अङ्ग, संखार र कम्म भव। विपाकवटमा 8 अङ्ग, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति भव। तीन काल बितेको अतीतकाल, अहिले क्षण क्षणमा उत्पन्न भइरहेको पचपन्न वर्तमान काल, पछि हुने अनागत काल। 20 आकार अतीत कारणको 5 आकार, अविद्या, संखार, तण्हा, उपादान, भव। पचपन्न कार्यका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। पचपन्न कारणका 5 आकार, तण्हा, उपादान, भव, अविद्या, संखार। अनागत कालका 5 आकारहरू, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। यस्तो प्रकारले यो चक्रमा भरिएका शब्दहरू छन्। यी शब्दहरूलाई एक एक गरेर अर्थ जानेर बुझेर अवगत गर्नु भयो भने यो चक्रको बारेमा सबैलाई ज्ञान हुन जान्छ। त्यसै कारणले अविद्या भनेको नजान्नु, अज्ञानता, संखार भनेको संस्कार बनाउनु, बिगार्नु, विज्ञान भनेको बुझ्नु, नामरूप भनेको मन र शरीर, सलायतन भनेको 6 इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। फस्स भन्नाले स्पर्श, छोइनु, ठोकिनु, वेदना भन्नाले सुख दुःख, राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तण्हा भन्नाले तृष्णा, इच्छा, लोभ, उपादान भन्नाले आसक्ति, तानिनु, अनुराग, कम्म भव, कम्म भन्नाले कर्म। तीन कर्म हुन्छन्, काय कर्म, वचन कर्म, मनोकर्म। भव भन्नाले बन्नु, कर्मको फल बन्नु, कर्मको बिउ बन्नु। राम्रो कर्म गरे राम्रो फल लाग्छ, नराम्रो कर्म गरे नराम्रो फल लाग्छ, त्यही फलबाट बिउ हुन्छ। जाति जन्मिनु अथवा बोट बिरुवा भने टुसाउनु, जरा बुढो हुनु, मरण मर्नु, यसरी जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो 31 भवनमा घरिघरि बारम्बार घुमिराख्ने के हो त कारण भने तृष्णा, अविद्या मूल कारण। मूल कारण अविद्या। पहिले हामीले अविद्याबाट सुरुवात भएको हुँदा अविद्या नै अग्रसर भएर बाटो बताउँछ। बाटो बताउने भने उसले नायक भएर बाटो, अविद्याबाट संस्कार, संस्कारबाट विज्ञान, विज्ञानबाट नाम र रूप, नाम र रूप सलायतन, सलायतनबाट पस्स, पस्सबाट वेदना तक त्यो अविद्याको अग्रसर भएर त्यहाँसम्म डोराइ। अब पछिल्लो वर्तमान कालमा फेरि वेदनाबाट कसलाई तान्छ त भन्दा तण्हा तृष्णाले, फेरि तृष्णाले उपादान कर्म भव जाति जरा मरण, यसरी पालै पालो पालै पालो घुमाइरहेको छ। घरि अविद्याको पालो, घरि तृष्णा। हामी भन्छौँ नहुनु मामा भन्दा काना मामा राम्रो, नजान्नु भन्दा त्यही अज्ञानता मामा नै राम्रो भनेको जस्तै नहुनु भन्दा काना मामा राम्रो। तर अहिले यो प्रतीत्यसमुत्पादको लहर जान्नलाई नहुनुभन्दा काना मामा राम्रो होइन, नहुनुभन्दा डुडे मामा राम्रो भन्नलाई बरु सुहाउला। डुडे मामा भयो भने हिँड्न सक्दैन, खुट्टा आउँदैन, तर आँखाले त देख्छ नि। त्यो आँखाले नराम्रो ठाउँ हो भनेर ठमाउँछ, त्यो ठाउँमा कसै पनि लाग्दैन, जान पर्दैन। काना मामाले त जे पनि गराउँछ, जुन जग्गा पनि लगे त्यसले छुटाउन जान्दैन। त्यही भएर हाम्रो नेपालीको आहान छ, नहुनु मामा भन्दा काना मामा राम्रो। अहिले 21औं शताब्दीमा त्यो भनेको गलत हो। त्यसो भन्नुभन्दा त नहुनु मामा भन्दा डुडे मामा राम्रो। डुडे मामालाई ढोकामा हालेर लिएर जाँदा ए यो गलत बाटो हो, यो सही बाटो हो भनेर देखाउँछ। अन्धाले त के देखाउँछ? त्यही भएर अविद्या आँखा नदेखेको जस्तै अन्धकारमा संसारमा आएर हिँड्ने। जस्तो हामीहरू पहिले वैदिक धर्ममा सानामा वैदिक धर्म लाग्दाखेरि त्यो वैदिक धर्ममा जसले देउता भगवानको निन्दा गर्दा त्यो गलत भएर नर्कमा डुब्छ भनेर नर्कको डर देखाउँछ। तर बुद्ध धर्ममा अर्काको आलोचना गरेर, राम्रो आलोचना गरे पनि नराम्रो गरे पनि त्यो नर्कमा जान्छ भन्ने छैन। भगवान बुद्धले उपदेश गरेको धर्ममा तैँले यसो गरिस् भने त नर्कमा पुग्छस्, यो जान्छ, यो नगर्नु भन्नुभयो। तर राम्रो नराम्रो चाहिँ छुट्याउनु है भन्दैमा त्यसको तात्पर्य अर्थ जान्नको लागि सोधियो भने नसोध, सोध्यो भने नर्क जान्छ भन्ने कुराहरूमा हामी त्यसैमा हुर्केर आएको। तर 21औं शताब्दीमा हामीहरू के छ त भन्दाखेरि अब नहुनु मामा भन्दा काना मामा राम्रो होइन, नहुनु मामा भन्दा डुँडे मामा राम्रो। डुँडे मामाले त बाटो राम्रो बताइदिन्छ, उसले देखेको हुन्छ, हिँड्न नसके तापनि यो नगर है, यो राम्रो छैन, यो गर, यो राम्रो छ, असल छ, यो सत्य यो झुटा भनेर सत्य र असत्यको बाटोहरू बताइदिन्छ। त्यसो भएर अन्धा मामाले हामीलाई पछुपनामा ल्याएर छोड्छ। अब अन्धा मामाले हामीलाई ल्याएर छोडेपछि फेरि माइजू तिनजना छ, तिनवटा माइजू, एउटा माइजू कामा तण्हा, अर्को माइजू भवा तण्हा, अर्की माइजू विभव तण्हा। माइजू तिनवटा छ। ढुँडे मामाले ल्याएर हामीलाई वेदना तक लिएर आइदियो। वेदना तक लिएर आएपछि माइजू बुवाले भन्छ, मामाले दुःख दिए नि अब भन्छ भनेर फकाएर फेरि तिर्सनाले तान्छ। तानेर उपादान प्रलोभन बताइदिन्छ। ऊ हेर त भन्छ, ऊ त्यो टिप्न पर्छ, त्यो टिपेन भने गाह्रो हुन्छ, त्यो टिप्न पर्छ, असली चिज हो भनेर उपादान आसक्ति बताइदिन्छ। अनि त्यहाँबाट हामीले त्यो वस्तु पाउनको लागि ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि मारेर हुन्छ कि लुटेर हुन्छ कि त्यहाँबाट कर्म गर्न थाल्छ। पहिले वचन कर्म आउँछ, त्यहाँबाट मन कर्म आउँछ, त्यहाँबाट काय कर्म पनि लाग्छ। एक्जाम्पल दिनुपर्दाखेरि एउटा मानिससँग आफू ऋण काट्न भनेर गएको हुन्छ आफ्नै साथीको घर, मलाई उधारो दिनुहोस् न, केही दिनको लागि 8-10 हजार चाहियो भनेर भन्दाखेरि त्यो मित्र साथीले हेर्नुहोस् अहिले मसँग छैन, हजुरलाई दिन सक्दिनँ भन्यो भने त्यहाँबाट मनमा रिस उठ्छ। पहिले रिस उठेर आउँछ, ए जाबो 8-10 हजार पनि नपत्याउने भनेर फेरि मनमा खेद्दा गर्दै वचन कर्म दिनुहोस् न, मैले तपाईँको खाइदिन्छु भनेर तपाईँको पैसा खान्न क्या, तपाईँको धन मैले खान्न लिन्न, म तिरिहाल्छु, दिनुहुन्छ, तपाईँले दिनुहुन्छ, पक्का मलाई पनि विश्वास छ, अहिले मैले नभएर तपाईँलाई दिन सकिनँ, क्षमा गर्नुहोस् भन्दा ए मलाई यति पनि पत्याउँदैन भनेपछि भित्र भित्र मन क्रोधित भएर भन्नु नभन्नु मुखबाट निस्किन्छ। मुखबाट निस्केपछि मनमा यस्तो सोच्छ, यसलाई एक दिन न एक दिन त पालोको पाइन्छ, तिर्छु इख बोकेको हुन्छ, मलाई यति पनि नहुँदैन भन्दै भनेपछि त्यो मनमा उपादान भइरहेको छ। उपादान भएपछि त्यसलाई कसरी हुन्छ, छलेर ढाँटेर लुटेर भए पनि त्यो वस्तु प्राप्त गर्छ। त्यही भएर उपादान भएर कर्म भव। र हामीहरू जे पनि वेदना हुने बित्तिकै तण्हा तृष्णा भइहाल्छ। राम्रो चिज देख्यो भने लोभ, नराम्रो चिज देख्यो भने क्रोध। हेर्नुहोस्, राम्रो देख्यो भने राम्रो लोभ भइहाल्छ। लोभ हुने बित्तिकै उपादान तानिहाल्छ। त्यो वस्तु कसरी आफ्नो हात पारौँ, कसरी हामीले ल्याउँ भन्ने उपादान हुन्छ। त्यसो भएर लोभ पनि तीन प्रकारका छन्, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। माइजू तिनवटा। काम तृष्णा भनेको पञ्च काम गुणमा आसक्त हुने, निर्लिप्त हुने। ती पञ्च काम गुण के के हुन् भनेर भन्यो भने रूप, शब्द, गन्ध, रस, स्पर्श। राम्रो रूप देख्यो भने गएर टाँसिहाल्छ। त्यो शब्द पनि राम्रो सुरिलो मिठो स्वर सुन्यो भने त्यसमा तानिहाल्छ। गन्धमा पनि सुगन्धित हो, कहाँबाट आयो यस्तो बसाएको, के को वासन होला भनेर त्यस्तो आवश्यक। रसको मिठो कुरा छ भने खाएको खाएकै खाएको खाएकै। जब अलिकति नमिठो भयो भने अच्छा यस्तो मिठो छैन, दुर्गन्ध यो गनायो, नराम्रो शब्द सुने यसको स्वर पनि सुन्न मन लाग्दैन। यसो नराम्रो रूप देखाउने, त्यसको रूप त कस्तो कुरूप र त्यसको रूप पनि हेर्न मन लाग्दैन। अनि स्पर्श नरम कमल प्रकारको पुरुष र स्त्रीको स्पर्श भयो भने त्यो स्पर्शमा तानिन्छ। त्यसलाई स्पर्श हुनु काम स्पर्श, रूपमा तानिनु, शब्दमा तानिनु, गन्धमा तानिनु, रसमा तानिनु, स्पर्शमा तानिनु। यो तानिने कस्तो सम्म तानिन्छ त, कतिसम्म तृष्णा हुन्छ भन्ने विषयमा। राति एउटा बल्ब बत्ती जलायो भने उज्यालो देख्यो भने त्यो उज्यालोमा हरेक प्रकारका प्राणीहरू, भुसुनाहरू, पुतलीहरू, मौरीहरू त्यो रूप देखेर तिनीहरू राति पनि भन्दैनन्, त्यही बत्तीमा झुमेर प्राण त्याग गर्छ। त्यसरी प्राण त्याग भएको नै थाहा हुँदैन। त्यसै प्रकारको शब्दमा आसक्त भएर जङ्गलमा हरिणहरू बन्चो घाँस खाएर चरेर बसिरहेको, तर कुनै व्याधले एउटा पात टिपेर त्यो पत्ता बजाउन लाग्छ उसकै छोरा छोरीको स्वरमा। प्या गर्दाखेरि कान ठाडो बनाएर सुन्छ, अर्कोले प्या गरेर त्यही हरिणको पाठा जस्तो बनाएर सुन्छ, फेरि प्या गरेर तिनचोटिसम्म त्यो पत्ता फुक्दा उसले ह मेरो छोराको मेरो छोरीको स्वर कहाँबाट यहाँ आइपुगेछ भनेर आफूले फेरि सङ्केत दिन्छ, कहाँ गरेर कराउँछ। त्यो हरिण छ कि छैन त्यहाँ भनेर हेर्दा त्यसको बच्चाले जस्तो स्वर पत्ता फुक्नाले त्यो हरिण त्यहाँ छ भने त्यसले आफै कराउन थाल्छ। त्यसरी ख्वाक गर्छ, प्या ख्वाक प्या गर्दा ए ब्याधा पनि त्यो हरिणले खोकेको एकैसाथ अघि पाइला बढ्छ। त्यसले हरिणले खोक्नु पनि अघि एक पाइला बढ्नु, फेरि पत्ता बजाउँछ, फेरि हरिण फेरि क्वाक्क गर्दा त्यो बेला अर्को पाइला त्यो कराउँदा गर्दै त्यही स्वरमा भुलिएर आखिरीमा व्याधको तीरको नजिकमा भएर व्याधको शिकार हुन जान्छ स्वरले गर्दा। शब्द। अब गन्ध, गन्धमा हेर्नुहोस्, दुर्गन्धमा बिखहरू जहरहरू छरिदिइराखेको छ। त्यो गन्ध सुँघेर झिँगा माखाहरू जुन दुर्गन्ध चलेको छ त्यहाँनिर आएर बस्न खान थाल्छ। त्यस्तो दुर्गन्धलाई पनि उनीहरू एकदम सुगन्धित आहार सम्झेर त्यसमा लिप्त भएर आखिरीमा त्यो जहर हालेको उनीहरूलाई पत्तै हुन्न, त्यही मर्नु पर्दछ। त्यस्तै प्रकारले माछालाई एउटा बल्छीमा गडेउला हालेर मासुको टुक्रा हालेर बल्छी थापिँदा त्यो रसमा पल्किरहेको हुँदाखेरि त्यसले त्यो भित्रको काँडा बल्छी देखेको हुन्न। काँडा बल्छी छ भन्ने पनि उसको मनमा हुन्न। त्यसले खालि कुन बेला त्यस्तो मिठो चिज मासु खान पाइला भनेर त्यो मासुको चोक्टालाई देखेर उफ्री उफ्रिकन त्यो मासुलाई चेप्छ, चेपेर खान्छ। खाएपछि निलेपछि भित्र बल्छी गएर अड्किन्छ।
हेर्नुहोस्, आफू मर्ने ठाउँ धरी त्यसलाई थाहा हुन्न, यो खायो भने यसरी मर्छ। किन? रसको आसक्त भएर। त स्पर्श हामी देखिराखेका हुन्छौँ। असार साउनको महिनामा जङ्गली जनावरहरू, घरमा रहेका जन्तुहरू, कुकुरहरू, उनीहरूको बिहे हुन्छ त्यो बेला, त्यो समयमा। जङ्गलको हरिण पनि त्यो बेला उनीहरू एकदम आकर्षित भएर सन्भोगमा व्यस्त हुन्छन्, लिप्त हुन्छ। कुकुर कुकुर्नेहरू त्यही काममा भोगमा आसक्त भएर एउटा कुकुरले अर्कोलाई टोकेको छ, खुन निकालेको छ, मर्न पनि डर, त्यसलाई कामगुण भनेर भनिन्छ। रूपमा आसक्त हुने, गन्धमा आसक्त हुने, नाकमा आसक्त हुने, रसमा आसक्त हुने, काया स्पर्शमा आसक्त हुँदाखेरि प्राणीहरू त्यो आसक्तमा आफ्नो ज्यान फाल्न धरी उनीहरूलाई केही जस्तो लाग्दैन, बरु प्राण त्याग गर्न तयार। त्यो कामभोग छोड्नलाई गाह्रो हुन्छ। त्यो भएको हुँदाखेरि तृष्णा भने त्यति साह्रो छ। र एउटा पञ्चकाम गुण भने रूपमा आसक्त हुने, त्यो भइसक्यो शब्दमा आसक्त हुने, त्यो भइसक्यो गन्धमा, रसमा आसक्त हुने, कामभोगमा आसक्त हुने। यी पाँचवटा बार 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 दिनमा प्राणीहरूलाई सताइराखेको हुन्छ। कतिचोटि हो कतिचोटि उत्पन्न भइरहेको, त्यस्तो उत्पन्न भइरहेको छ भनेर भगवान् बुद्धले यसलाई पञ्चकाम गुण, ती पञ्चकाम गुण आसक्त नहुनु भनेर, तृष्णा नहुनु, लोभ नगर्नु भनेर उपदेश दिनुभयो। त्यतै मात्रै कहाँ हो र, क्षणिक क्षणिकमा त्यस्तो आसक्ति हुँदा हुँदै पनि भव तृष्णा हुन्छ। कोही कोहीहरूले गीतमा गाउँछ, गीत बनाएर गाउँछ, हिन्दी गानामा सौ सौ बार मैंने जन्म लिए, सौ सौ बार जन्म लिएको किन तिमीसँग प्रेम गर्न अरे। सौ सौ बार जन्म लिनु भनेको तिमीसँग प्रेम गर्नु, तिमीसँग कामभोग गर्नु भनेको जस्तै त्यसलाई भवती। सौ सौ बार जन्म लिन्छु भन्ने बित्तिकै अर्को जुनीको इच्छा भइरहेको। हामी भनौँ बिहान धुपबत्ती, मोमबत्तीहरू, पानीहरू चढाउँछौँ, फुल नैवेद्य, फलफुलहरू इत्यादि कुरा भगवान्लाई प्रार्थना गर्छौँ। हे भगवान्, मैले आज तपाईँलाई यो राम्रो फुल चढाएँ, अरू नैवेद्य फलफुलहरू पनि चढाएँ। 100 रुपियाँको फुल चढाएर के भन्यो त? हे भगवान्, म छुट्टै नै धनी हुन पाऊँ, लाख लाख रुपियाँ दिनुहोस्, करोड करोड दिनुहोस्। फेरि त्यति करोड करोड लाख लाख मागेर पुरा हुँदैन। जन्म जन्मान्तर दिनुहोस् अरे। जन्म आदि अन्त नभएको जन्ममै मिलोस् भनेर हामीहरू मागिरहेको छौँ। चढाएको 100 रुपियाँ, मागेको लाख करोड, फेरि जन्म जन्मान्तर। मुक्त हुने त कसैको विचार छैन। यो पूजा आज गरेको कर्मले म छिटै नै मुक्ति मोक्ष मिलोस् मलाई हे भगवान भनेर धेरै मान्छेले त्यसो भन्दैन। माग्ने खाले काम यस्तो माग्ने। अनि हामी भन्छौँ कुनै माग्ने दुखी गरिबहरू मागिराखेको छ भने बाटोमा बस, मलाई 10 रुपियाँ 20 रुपियाँ दिनुहोस् न एक छाक भोजनको लागि भनेर मागिराख्यो। यसो हामीलाई त्यो माग्नेलाई दिने मन भए तापनि आफ्नो खाल्टीमा हेर्छ, गोजीमा कति छ, यसो गोजीबाट निकाल्दा 100को नोट 1000को नोट निस्क्यो भने त्यो फेरिहाल्छ। फेरि सानो नोट छान्छ, छान्दा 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 सानो छानछुन भएन भने त्यसले 1000को नोट 100को नोट दिन सक्दैन। यसपालि त चान्चुन छैन, भोलि भोलि दिउँला है। बाटोमा भिख माग्ने गरिब दुखीलाई भोलि माग्ने। हेर्नुहोस्, कुनै कुनै कोहीहरू क्रोधी व्यक्तिहरू हेर त माग्ने यत्र यत्र हात पाखुरा तिख्रा छन्, गरेर खानु, मागेर खानु सरम पनि लाग्ला। भुस्ती धेरै जसो हामी भिक्षुलाई नेपालीहरूले त्यस्तै सम्झन्छ। यी भिक्षुहरू कहाँ भन्छन्? भिक्षु भन्ने शब्दै नेपालले बुझेको नै हुन्न। यी पुङ्गीहरू खाले मागेर खान्छ भन्यो। अब मागेर खान्छ, चोरेर खानेलाई त त्यस्तो निन्दा छैन, मागेर खानेलाई निन्दा। तर भिक्षुहरूले गएर घरमा लाख दिनुहोस् करोड दिनुहोस् कहिले भन्दैन। तिम्रो श्रद्धा छ भने दान गर्ने इच्छा छ भने दान गर्नुहोस्, इच्छा छैन नगर। गर्नु भन्ने कर पनि छैन, नगर्नु भन्ने कर। भिक्षुहरू त भिक्षाटनमा भिक्षाचारिका जाँदाखेरि अरूको भलाइको निम्ति भिक्षाचारिका गर्छ। त्यो यताउता हेरेर एउटा घरमा बसेर साधु सन्तहरूले त्रिशूल डमरू बजाएर माग्दैन। त्यो घरमा एकछिन अडिन्छन्, केही दिए भने लिन्छन्, नदिए तिनीहरूमा मैत्री भावना। भिक्षुहरू दिएनन् भनेर कहिले रिस हुन्न, दिए भने पनि धेरै खुसी प्रसन्न हुन्। उनीहरूको दैनिक चर्या भएर पात्रमा उनीहरूको लागि पुण्य होस् भनेर पो घर घर गएर भिक्षा दान। भिक्षुहरू भनेको करुणा दया भएर यिनी व्यक्तिहरू बिहारमा मठ मन्दिरमा गएर दान गर्न नसक्नेहरू हुँदा उनीहरूको घर घरमा दान दिएर उनीहरूलाई पुण्य होस् भन्ने हेतुले घर घरमा भिक्षा पात्र लिएर आएका हुन्छ। चाहे त्यसमा दिने इच्छा भए दिनुहोस्, नदिने इच्छा भए नदिए, नदिए भने केही छैन, रिसाउने, दिए भने यहाँले बहुत दिनु भनेर खुसी प्रसन्न गर्ने छैन त्यसो। तर कृषि अवस्थामा बसेका नेपाली जनताहरू सबैमा यो भावना छैन। भिक्षु भन्तेहरू कसरी यसरी भिक्षा माग्दै हिँडेको किन होला त्यो भन्ने उनीहरूमा खाली मागेर यत्र हात तिकेर भएका छन् भन्ने मनमा त्यस्तो चिज आउँछ। फेरि भिक्षु भन्तेहरूलाई पुङ्गी भन्छ। पुङ्गी भनेको नेपाली शब्दले कुनै जुवा तास खेलेर पुङ्गिएको मान्छेलाई पुङ्गी भन्छ। जस्तै एउटा सुपारीको दानालाई पुङ्गी फलाम भनेर भनिन्छ हामीले संस्कृत भाषामा। पुङ्गी फलाम भन्ने बित्तिकै सुपारी हो। किन? त्यसमा माथि टाउकामा कुनै केही पनि छैन, बोक्रो निकालेर खोक्रो भएर चिल्लो टाउको भएको हुनाले पुङ्गिएको भनेर पुङ्गी फलाम। त्यस्तै हामी पनि चिल्लो टाउको बनाएर हिँड्नेलाई पुङ्गी भन्छन्। नेपाली शब्द पुङ्गी भनेको पुङ्गिएको मान्छे, टुङ्गिएको मान्छे, घरबार पनि नभएको जान्दैन। भिक्षु भनेर किन भनियो त? भिख तिथि भिक्षु भय त्रास डरलाई अन्त गर्न इच्छा गर्दै गरेकाहरूलाई भिक्षु भनेर भनिन्छ। भिक्षु भन्नाले भिख मागेर हिँड्नेलाई भनेको होइन। आफूमा भय, त्रास, डर आदि कुराहरूलाई अन्त गर्न इच्छा गरेकालाई भिक्षु, भिखतिथि भिक्षु, भिक्षुको अर्थ। भन्ते कसै कसैले हामीहरू सम्बोधन गर्दा भन्ते, भन्ते भनेको के हो अर्थ? भय, त्रास, डर, समस्याहरूलाई अन्त गरिसकेका व्यक्तिहरू हुनाले भय अन्त गर्ने व्यक्तिलाई भन्ते, भिक्षु भन्ते भनेको अर्थ त्यस्तो। तर हाम्रो नेपालमा भिक्षु भनेको भिख माग्ने, अर्काको घरमा मागेर खाने, यही खालि सम्झन्छन्। पहिले पहिले म सुरुमा 42 सालमा नेपाल पुगेर धरानमा भिक्षा पात्र लिएर भिक्षाचारिका गर्दाखेरि भिक्षु देखेका रहेनछ। अरे हेर त, यत्र साना केटकेटीहरूलाई पनि यस्तो घाममा चिल्लो मुडुलै बनाएर तिमीहरू कुन पार्टी हो भन्छ। अब उनीहरूले त पार्टी राजनीति गर्ने पार्टी सम्झिरहेका, कुन पार्टीको आज यसो रेली हिँडिरहेको। ल भिक्षुहरू लाइनबद्ध भिक्षाचारिका गरेको त कुन पार्टी? एमाले पार्टी हो कि माओवादी पार्टी हो कि काङ्ग्रेस पार्टी हो? त्यसो भएर हाम्रो नेपालमा बुद्ध उत्पन्न हुनुभयो, तर बुद्ध धर्मको कसैलाई ज्ञान भएन। होलान् एक दुईजना, 3 करोड जनतामा मेरो मनमा मेरो ख्यालमा 1000 जना पनि बुद्धलाई मान्ने खाले देखिन। यति मन रुएर आयो। भगवान जन्मेको, भगवान उत्पन्न भएको देशलाई, भगवानको शिक्षाहरूलाई नचिन्ने यस्ता राम्रो देश नेपालमा द र ध भन्ने दुईटा हराइराखेको छ। द भनेको दया, ध भनेको धर्म। द र ध, दयाको भावना छ। दयाको भावना भएदेखि हजार हजार प्राणीहरूको बलि गर्दैन थियो। दैनिक मठ मन्दिरमा जाने भने हाँस कुखुरा बोका पाठाको मुन्टो छिनिराखेको हुन्छ। मनोकामनामा जाने भने कुनको भल बगिराखेको। बुढा सुब्बा धरानमा बुढा सुब्बा जाने भने हाँस कुखुराको टाउको देखिन्छ, रगत बगिरहेको। दया नभएका व्यक्तिहरू देउतालाई चढाउने भने अर्काको प्राण हिंसा गरे। त्यही भएर हाम्रो नेपालमा दैनिक बस दुर्घटना हुन्छ। दिनको एउटा दुईटा बसहरू भिरबाट दुर्घटना हुँदा 50-60 जना मानिसको मृत्यु हुन्छ। किन? त्यो दयाको भावना नभए। धर्म भन्ने कुरा कुन चराको नाम हो भनेर खोज्ने भने कहाँ रहेछ त धर्म भनेर भन्दा त एउटा मान्छेले धर्म राम्रो गरेको हुन्न, शील पालन गरेको हुन्न, त्यसको नाम धर्मराज। धर्मराज भनेर धर्म त मान्छेको नाममा पो धर्मराज। जुन व्यक्ति मातेर बाटोमा टेक्न सक्दैन त्यसको नाम टेकबहादुर। जुन आँखा कमजोर छ, अन्धा छ, लौरो टेकेर हुन्छ, त्यसको नाम चाहिँ तेजबहादुर। अब धर्म त कहाँ छ भन्दा नाम पो राखेर। जसको चाहिँ ज्ञान बुद्धि सकिएको छ, अज्ञानी मूर्ख छ, त्यसको नाम चाहिँ ज्ञान बहादुर। जै चाहिँ हरिकङ्गाल भएछ त्यो चाहिँ धनबहादुर। जसको मन छैन त्यसलाई चाहिँ मनबहादुर। यस्तो नाममा मान्छेको नाममा परिणत गरेको छ। अझ त्यसमाथि भएन, नाम बुद्ध राखेको छ। बुद्ध भने के हो, के शब्द हो? मान्छेमा बुद्ध भनेर त्यो नाम राख्नु पनि सुहाउँछ सुहाउँदैन। नेपालमा हामी त्यो कुखुराहरू खसीहरू काटेर बिक्री गर्ने ठाउँमा लेखेको हुन्छ, Buddha fresh house, Lakshmi fresh house. हेर्नुहोस् त, आमामा, गणेश फ्रेस हाउस, देवी देवताको नाम राखेर फ्रेस हाउस खोल्ने थुप्रो छन्।
भगवानको नाममा यस्ता व्यक्तिहरू, मूर्ख व्यक्तिहरूसँग कसरी हाम्रो देश कसरी माथि जान्छ? ज्ञानमा पनि कमजोर, विद्यामा पनि कमजोर, देशको उन्नति भने केही हुँदैन। हाम्रो नेपाल गरिब देश, गरिब देश, संसारमा गरिब देश छ हाम्रो, तर हाम्रो दृष्टिकोणले गरिब होइन, धेरै अमिर, धेरै महाजन। हाम्रो देश छ महाजन नेपाल देश छ, अरू देश छैन। किन महाजन? बिहानदेखि चामल अक्षता छरेको छरे छरेको छरे, ए बिहान एक एक व्यक्तिले चामल एक एक मुठी छरेको त्यो चामल जम्मा गर्ने भए 2000, 3000, 5000 जनाले खाएर नसक्ने चामल छरेको छ। त्यस्तो विडम्बना। धर्मको नाममा मान्छेको नाम राखे, दयाको नाममा भोग दिने काम गरे र यस्तो प्रकारको हुँदा यो किन भइरहेको छ? लोभको कारणले। देवतालाई भोग दियो भने मलाई फलिफाप लाभ हुन्छ अरे। अब लाभको लागि पो बलिदान हैन। हामीले देवी देवता भगवान मानेको त धर्मको लागि होइन, ज्ञानको लागि होइन, खालि लाभको लागि। त्यसो भएर यो तृष्णा भने काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। खानैको लागि पनि देवताको बहाना गरेर हामी अर्काको मासु खाने गर्छौँ। देवतालाई धुप मलाई खुब भने जस्तै देवताको नाम गरेर आफूले मासु खाने गर्छ। अनि यो देशमा दया भन्ने कहाँ छ? कहिलेकाहीँ लुम्बिनीमा जाँदाखेरि आँखाबाट आँसु चुच्छ। प्रत्यक्ष भगवान बुद्ध जन्मने भएको त्यस्तो तीर्थ स्थलमा सब कुरा भग्न अवशेषहरू छन्, तर त्यो कुरा हाम्रो नेपाली जनताले लिन सकेन। त्यसो भएर हामी पूजा आजा गर्छौँ, अर्को जीवन मागिहाल्छौँ, अर्को जीवन। यो पालि त बुढी भएमा अब भगवान म बुढी वृद्ध भएँ, यो जीवनमा यति नै सके, अर्को जुनीमा धेरै धेरै पुण्य गरौँला है, अर्को जुनीमा धेरै धेरै भनेपछि अर्को जुनी भन्ने कुरा धेरै धनी हुन पाऊँ, धनी कुलमा जन्मिन पाऊँ, त्यही मात्रै। त्यही माथि कोही नास्तिक छन्, कसले देखेर आउँछ स्वर्ग, को गएर आउँछ, कसले चिठी पठाए स्वर्ग नर्क भन्ने केही पनि छैन। यही जीवन हो, खायो लाओ मजा मौज मजा गर, यति भए भइहाल्यो। अर्को जुनै भन्ने छैन, पाप पनि छैन पुण्य पनि छैन, जे गरे पनि यसै जीवनमा अन्तिम छ भन्ने यो तृष्णा तीन प्रकारको भएको हुनाले हामी जन्म मरण जन्म मरण मरण। त्यसै भएर भगवान बुद्धले भन्नुहुन्छ मनोउदन गाथा, अनेक जाति संसारं सन्धा विषम मने विषम गहकारकं गवेशन्तो दुःख जाति पुनः पुनः गहकारकं तिठोसि पुनः गेहं नकासि सम्पाते पशुका भगा कुटं विसङ्खतं विसङ्खारगतं चित्तं तदा न खयमज्जगा। अरे अनेक जाति संसार, यो संसारमा अनेक जन्म भइसकेछ। यो दुःखको घर बनाउने गृहकारलाई खोज्दा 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 बल्ल आज मैले भेटेँ, देखेँ दिठोसी घर बनाउने गृहकारलाई देखेँ। सबाते फासुका भगा कुटुम्ब विसङ्गत, यो घर बनाउने औजार सामान वस्तुहरू सबै यो क्रियाकलापलाई मैले भाँचेर फ्याँकिदिइसकेँ। अब मेरो पुनः भव पुनर्भव छैन। यो घरिघरि बनाउने को रहेछ भनेर भन्दा तृष्णा नै रहेछ भनेर यसरी भगवान बुद्धले मनोउदन गाथामा उच्चारण गर्नुभएको छ। यसकारण काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यो तृष्णालाई, विषय वासनालाई कसरी हुन्छ यसलाई कम्ती गर्दै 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 घटाउँदै लिएर गएर यसलाई जडदेखि उखालेर फाल्न सकेको खण्डमा निर्वाण प्राप्त गर्नेछन् भनेर भगवान। निर्वाण भनेको के हो त? नि भनेको नभएको, वाण भनेको तृष्णा, तृष्णा नभएको ठाउँलाई निर्वाण। निर्वाणको अर्थ त्यस्तो छ। सबै 1500 क्लेश रूपीहरू जडदेखि उक्लेको ठाउँ, तृष्णा नभएको ठाउँलाई निर्वाण भनिन्छ। त्यस निर्वाणमा पुग्नको लागि प्रयास गर्नुहोस् भन्दै आज तृष्णाको बारेमा धर्म देसना उपदेश गर्दै यस भिडियोबाट म टाढा हुन चाहन्छु। हजुरहरू मैले भनेका शब्द उच्च नीच भएछ भने पनि त्यसलाई राम्रो बुझेर स्वीकार गरिदिनु होला र बोल्दा कुनै शब्दहरू चर्को भएको हुन्छ, कुनै शब्दहरू आफैलाई गएर लागेको हुन्छ, त्यसमालाई मन नदुखाइकन उहाँले हामीहरूको लागि ज्ञान हुनको लागि उपमा उपमेयहरू दिएर यो तृष्णाको व्याख्या गरिदिनु भएको भन्ने मनमा चिताएर लिनुहोला भन्दै मेरो धर्मदेशनालाई यही नै शेष गर्छु। भवतु सब्ब मंगलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको आयु वृद्धि होस्, सुख वृद्धि होस्, सम्पत्ति वृद्धि होस्, सबै दुःखबाट मुक्त हुन सकोस्, दुःखबाट मुक्त हुन सकोस्, दुःखबाट मुक्त हुन सकोस्। साधु साधु साधु।